सार्वजनिक। हामीले अहिलेसम्म चाहिँ यो परिच्छेद 10 सम्म सामुदायिक वन, त्यसपछि उपभोक्ता समूह गठनका व्यवस्थाहरू, साझेदारी वन, त्यसपछि धार्मिक वन, कबुलियती वन, अनि वन संरक्षण क्षेत्र र सरकारद्वारा व्यवस्थित वनहरूका बारेमा पढेर सक्यौँ भने अब हामी यो वन ऐनमा भएको परिच्छेद 10 मा रहेको निजी तथा सार्वजनिक जग्गामा रहेको वन सम्बन्धी व्यवस्थाका बारेमा वनले कस्तो व्यवस्था गरेको छ हैन, के के कुराहरू गर्न पाउने, के के कुराहरू गर्न नपाउने भन्ने कुराहरू गरेको छ र यसको कार्यविधिका बारेमा भनौँ, वन नियमावलीमा के कुराहरू रहेको छ त त्यो कुराहरूको बारेमा चाहिँ विशेषतः आज छलफल गर्नेछौँ। भने यो दफा 35, हाम्रो वन ऐनको दफा 35 मा निजी वन दर्ता गर्ने सम्बन्धमा चाहिँ यहाँ उल्लेख गरेको छ। अब यो निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले निजी वन भनेको चाहिँ वास्तवमा के हो त भन्दा आफ्नो हक भोग पुग्ने, के कुनै व्यक्तिको हक भोग पुग्ने। जस्तो यो के भयो त भन्दा हाम्रो एउटा यो जङ्गल छ भने यो जङ्गल भन्ने आउँछ, यो चाहिँ कसैको आबादी, यो विभिन्न किसिमको यो आबादी क्षेत्रहरू छ होइन, बारीहरू हुन्छ नि, मान्छेको बारी खेत हुन्छ हो, यो हक भोग पुग्ने के उनीहरूको निस्सा भएको, उनीहरूको लाल पूर्जा प्रमाण भएको जग्गाहरू हो। यस्तो जग्गामा कसैले कुनै व्यक्ति, यो व्यक्ति पनि हुनसक्छ अथवा यो व्यक्ति धेरै व्यक्तिहरू मिलेर संस्थागत रूपमा किनेको पनि हुनसक्छ। संस्थाले निजी वन दर्ताको लागि हेर्नुहोस् है, निजी वन दर्ताको लागि डिभिजन वन कार्यालय कहाँ के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिसमा, केमा भन्दा सिफारिसमा, सिफारिससहित सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्छ। भनेको के भन्यो त भन्दा अब यो चाहिँ हाम्रो आफ्नो यो ए भन्ने व्यक्ति अथवा ए भन्ने संस्थाको यो चाहिँ के छ त जग्गा छ, निजी जग्गा छ, उसको प्रमाण छ, उसको ऊ छ हो। यो निजी जग्गामा भएको भनौँ न, यो निजी जग्गा हो, यो निजी जग्गामा भएको ऊ चाहिँ के हुन्छ त भन्दाखेरि यो निजी जग्गामा चाहिँ उसले कुनै बोट बिरुवाहरू रोपेको छ अथवा उसले चाहिँ जङ्गलको रूपमा चाहिँ विकास गरेको छ भने त्यो बोट बिरुवाहरूको विवरणसहित यो यसलाई कसले सहयोग गर्नु पर्यो भन्दा डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा उनीहरूको कार्यालयको सिफारिस गर्नु पर्यो कि त्यो स्थानीय यो चाहिँ वन कहाँ रहेको भनेको यो हाम्रो निजी जग्गा कुन सब डिभिजन वन कार्यालयको क्षेत्रमा पर्छ वा डिभिजन वन कार्यालयको क्षेत्रमा पर्छ। डिभिजन वन कार्यालयले वा डिभिजन वन कार्यालयले भएन भने सब डिभिजन वन कार्यालयले को चाहिँ सिफारिसमा सम्बन्धित स्थानीय तहमा भनेको यो ए भन्ने व्यक्तिको जग्गा चाहिँ कुन स्थानीय तहमा रहेको छ। विभिन्न स्थानीय तहहरू छन्, जस्तो गाउँपालिका, नगरपालिका, महानगरपालिका हो कि उपमहानगर नगरपालिका हो कि होइन, कुन ठाउँमा चाहिँ रहेको छ त्यो स्थानमा चाहिँ निवेदन दिनु पर्यो के। पहिले योभन्दा अगाडिको व्यवस्था के थियो त भन्दाखेरि यो निजी वन दर्ता पनि हाम्रो कहाँ हुन्थ्यो त भन्दा तत्काल अहिले चाहिँ डिभिजन वन कार्यालय भने जस्तै पहिलाको जिल्ला वन कार्यालयमा चाहिँ हाम्रो के हुन्थ्यो त भन्दा निजी वनहरू दर्ता हुन्थे। तर अब निजी वन दर्ता गर्ने, निजी वनका बारेमा सम्पूर्ण कुराहरू गर्ने काम चाहिँ स्थानीय निकायलाई यो ऐनले दिएर के गरेको छ त भन्दा स्थानीय तहको उसलाई सङ्घीयताको मर्मलाई यसले चाहिँ राम्रोसँग बुझ्ने प्रयास गरेको छ। र यो निजी वन, सार्वजनिक वनहरूको व्यवस्थापन लगायत यसको सम्पूर्ण कुराहरू काम कुरा गर्ने जिम्मेवार निकाय चाहिँ अहिले स्थानीय तहलाई बनाउन खोजेको छ यो ऐनले। तर हाम्रा सम्बन्धित मन्त्रालय, त्यसपछि विभाग र अरू प्रदेश स्तरका मन्त्रालय, निर्देशनालय, डिभिजन वन कार्यालयहरू समेत यो स्थानीय तहलाई यो कुराको जानकारी गराउन चाहिँ त्यति सफल भएको जस्तो मलाई लाग्दैन। किन भन्दा सम्बन्धित स्थानीय तहले यो कामहरू गर्नको लागि जिम्मेवारी दिएको छ, तर त्यो स्थानीय तहमा वन सम्बन्धी काम गर्ने कुनै व्यक्तिहरूको न त दरबन्दी रहेको छ, न त त्यो स्थानीय तहमा काम गर्ने अन्य व्यक्तिहरूलाई यो वन सम्बन्धी कुराहरूको ज्ञान नै रहेको छ है। त्यस कारणले गर्दा अब यो एउटा के छ त यो निजी वन र सार्वजनिक वन, सहरी वनको विकास, संरक्षण र यसको सम्वर्धन लगायत सदुपयोगको काममा समेत वन ऐन 2076 ले स्थानीय तहलाई जिम्मेवारी दिएको हुँदा प्रत्येक स्थानीय तहमा चाहिँ विभिन्न वन प्राविधिकको दरबन्दी राख्नु चाहिँ अति आवश्यक छ। तर कुनै पनि स्थानीय तहमा चाहिँ छिटफुट्ट कतै कतै कसैले राखेका होलान्, तर कुनै पनि नेपालभरिका यो 753वटा नै स्थानीय तहमा चाहिँ यो वन सम्बन्धी हेर्ने शाखा वा कर्मचारी, प्राविधिक कर्मचारीहरू चाहिँ रहेको अवस्था छैन। कम्तीमा पनि एउटा स्थानीय तहले अधिकृत स्तरको एकजना कर्मचारी, दुईजना चाहिँ रेन्जर स्तरको कर्मचारी राख्ने हो भने 7 दुना 14, त्यहाँ 4200 जना मान्छे चाहिँ के हुन्छ, रोजगार पाउने अवसर हुन्छ है। यस्तो किसिमको सिर्जना गरेको अवस्था छैन। यो एउटा भइरहेको कुरा गरेँ, तर हाम्रो के गर्ने कुरा गरेको छ त भन्दाखेरि स्थानीय तहमा अहिले चाहिँ तपाईँहरूलाई अब निजी वन तथा सार्वजनिक वनमा रहेको जग्गा सम्बन्धी व्यवस्थाको बारेमा के कस्तो चाहिँ व्यवस्था वन ऐनले गरेको छ र वन नियमावलीले गरेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्ने प्रबल सम्भावना रहेको छ। हेर्नुहोस् है। भनेपछि अब यो डिभिजन वन कार्यालय र सब डिभिजनको सिफारिसमा कहाँ दर्ता निवेदन दिनुपर्ने रहेछ भन्दाखेरि हाम्रो स्थानीय तहमा यस्तो कुराहरू सोध्न सक्छ। अब्जेक्टिभमा पनि, सब्जेक्टिभमा सोध्यो भने चाहिँ यो व्यवस्थाकै बारेमा भन्यो भने सबै कुराहरू यो दफा 35 36 कुन कुनमा यो निजी वनको व्यवस्थाको बारेमा भनेको सबै कुराहरू लेख्नुपर्ने हुन्छ भने अब अब्जेक्टिभमा चाहिँ तपाईँहरूलाई के भन्न सक्छ भन्दा यो कुन ठाउँमा निवेदन दिनुपर्छ र यो दर्ता कहाँ हुन्छ कि, निवेदन भन्दा पनि दर्ता चाहिँ कहाँ हुन्छ भन्छ। अब निवेदन जहाँ दियो दर्ता पनि त्यहीँ नै हुने प्रावधान हुन्छ। जस्तो अब 2मा के भन्यो, उपदफा 1 बमोजिम कुनै निवेदन परेमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ भनेको छ। हेर्नुहोस् है, 1 बमोजिम कुनै निवेदन परेमा आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ भनेपछि अब के गर्ने भयो त, त्यो निजी त्यो ए भन्ने स्थानीय तहमा चाहिँ रहेको छ भने कुनै जिल्लाको त्यो ए भन्ने स्थानीय तहले त्यसको बारेमा जाँचबुझ गरेर त्यो वनलाई चाहिँ निजी वनको रूपमा दर्ता गरी त्यसको चाहिँ दर्ता प्रमाणपत्र दिनुपर्छ भनेर यसले व्यवस्था गरेको छ। र 3मा उपदफा 2 बमोजिम निजी वन दर्ता गरेको जानकारी स्थानीय तहले सम्बन्धित डिभिजन वन कार्यालयलाई गराउनु पर्नेछ भनेपछि अब यो दर्ता भइसकेपछि त्यसको सम्पूर्ण विवरण सहितको जानकारी चाहिँ कसलाई गराउनु पर्छ भन्दाखेरि यो स्थानीय तहलाई चाहिँ गराउनु पर्छ भनेर यो यिनले के अरे स्थानीय तहले कसलाई भन्दाखेरि हाम्रो डिभिजन वन कार्यालयलाई गराउनु पर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। र यस ऐन बमोजिम निजी वन राष्ट्रियकरण गर्ने छैन। यो भनेको के हो त भन्दाखेरि यो ऐन बमोजिम जस्तो चाहिँ अघि मैले भने अनुसार यो चाहिँ एउटा हाम्रो चाहिँ के छ, निजी जग्गा छ। यो निजी जग्गामा भएको चाहिँ यो क्षेत्र चाहिँ के भयो त भन्दा निजी वनको रूपमा दर्ता भएको भएर यसमा चाहिँ वन पैदावारहरू उत्पादन भइरहेको छ अथवा चाहिँ रुखहरू रोपिएको छ, यस्तो किसिमको कामहरू गरिरहेको छन्। यो वनलाई चाहिँ निजीकरण गर्ने छैन भनेको राष्ट्रियकरण गर्ने छैन, राष्ट्रको बनाइने छैन, यो चाहिँ निजी व्यक्तिकै हुनेछ। जस्तो चाहिँ हाम्रो 2013 सालमा निजी वन राष्ट्रियकरण ऐन भनेर नेपालमा चाहिँ पहिला के थियो त भन्दाखेरि यो हामीले अस्ति उसमा पनि पढेका थियौँ होइन, हाम्रो सङ्गठनको बारेमा भन्दाखेरि पनि मैले भनेको थिएँ नेपालमा चाहिँ जब यो पहिला चाहिँ राणाकालहरूमा थुप्रै जग्गाहरू वनहरू कसैलाई बिर्ताको रूपमा, कसैलाई जागिरको रूपमा, कसैलाई मुखियाहरूलाई दिएको होइन, यस्तो किसिमको चाहिँ हुकुम प्रमाणीबाट दिएको यस्तो किसिमको अवस्थामा रहेको थियो। र जब राज्य सञ्चालनमा चाहिँ एउटा प्रजातान्त्रिक परिपाटी आइसकेपछि देशमा चाहिँ प्रजातान्त्रिक सरकार चाहिँ चुनाव नभइकन बने तापनि प्रजातान्त्रिक रूपमा चाहिँ विभिन्न पार्टीहरूको सरकार बनिरहेको अवस्थामा चाहिँ के थियो त भन्दाखेरि अब यो राज्यलाई विकास गर्नको लागि चाहिँ अर्थतन्त्रको खाँचो हुने र आर्थिक स्रोतको रूपमा अर्थात् अर्थ आर्जन गर्ने स्रोतको रूपमा चाहिँ यो वन क्षेत्र पनि रहेको हुँदा ती सबै वनहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि नेपाल सरकारले 2013 सालमा निजी वन राष्ट्रियकरण ऐन 2013 लिएर आएर ती सबै वनहरूलाई राष्ट्रियकरण गर्यो। त्यो राष्ट्रियकरण गर्ने क्रममा चाहिँ जस्तो पहाड र भित्री मधेसमा अथवा उपत्यकाहरूमा चाहिँ 25 रोपनी र तराईमा चाहिँ 5 बिघाभन्दा बढी जग्गा चाहिँ निजी व्यक्तिको नाममा राख्न पाइने छैन भन्ने किसिमको चाहिँ प्रावधान गरेर यसरी चाहिँ आएको देखिन्छ र त्यही भएर यो वनलाई चाहिँ राष्ट्रियकरण गर्ने छैन भनेको है। अब 36मा के भन्छ, निजी वनको व्यवस्थापन। निजी वनको धनीले निजी वनको विकास, संरक्षण, व्यवस्थापन गर्न तथा वन पैदावारको उपयोग गर्न वा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सकिन्छ। अब हेर्नुहोस् है, अब तपाईँहरूलाई सोध्न सक्ने एउटा प्रश्न झुक्किन्छ के मानिसहरू धेरैजना, निजी वनमा लगाइएको वन पैदावार को मूल्य कसले निर्धारण गर्छ? नेपाल सरकारले, प्रदेश सरकारले, निजी वनको धनी आफैले अथवा व्यापारीले, कसले गर्छ भन्ने किसिमले यसरी चाहिँ तपाईँलाई प्रश्न सोध्न सक्छ। यो निजी वनमा के हुन्छ त, सबै कुरा उसको त्यो व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ।
हेर्नुहोस् है, मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्नेछ भनेपछि कसले गर्ने भएछ त भन्दा सम्बन्धित वनको धनी, जो चाहिँ निजी वनको जग्गाको धनी छ त्यही व्यक्तिले चाहिँ के गर्छ त भन्दा यो जग्गाहरूको चाहिँ के गर्न सक्छ त भन्दा मूल्य निर्धारण गरेर बिक्री वितरण गर्न सक्ने व्यवस्था चाहिँ गरेको छ। अब 2 नम्बरमा के भनेको छ 36को 2 मा भन्दा निजी वनको धनीको अनुरोधमा, निजी वनको धनीले के अनुरोध गर्यो होइन, ए भन्ने व्यक्तिले चाहिँ निजी वन दर्ता गरेको छ ए भन्ने एउटा चाहिँ स्थानीय निकायमा होइन, उपदफा 1 बमोजिमको कामका लागि भनेको निजी वनको यो मूल्य निर्धारण गर्ने, वन बजार उपयोग गर्ने, यसको विकास गर्ने, संरक्षण गर्ने र व्यवस्थापन गर्ने काममा है डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउन सक्नेछ भन्ने कुरा गर्यो। उनीहरूले माग गरेको खण्डमा निजी वनको धनीले त्यो वनमा होइन अब हाँगा काटछाट गर्नु पर्यो अथवा त्यसलाई पत्ल्याउने काम थिनिङ गर्नु पर्यो वा अन्य कुनै किसिमको कुनै प्राविधिक काम गर्नु पर्यो भने त्यो प्राविधिक काम गर्नको लागि निजी वनको धनीले डिभिजन वन कार्यालयलाई सहयोग मागेको खण्डमा चाहिँ प्राविधिक तथा अन्य सहयोग पनि उपलब्ध गराउनु पर्छ भन्ने कुरा चाहिँ यो 36को 2 ले भनेको छ। अब 36को 3 मा के भन्यो भने व्यावसायिक प्रयोजनको लागि। अब व्यावसायिक प्रयोजन भनेको बुझ्नुहुन्छ कि व्यावसायिक भनेको कुनै पनि काम बेचबिखन गर्ने, त्यसबाट नाफा लिने के व्यावसायिक प्रयोजन भनेको त्यो हो। घरकाज भनेको चाहिँ आफ्नै घरको कामको लागि लिने है। व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा हैन, यो व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको हैन सङ्कलन तथा ओसार पसार गर्नु परेमा, वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनु पर्यो। अब हेर्नुहोस् है, व्यापारिक प्रयोजनको लागि, व्यापारिक प्रयोजन चाहिँ के हो त? व्यापार गर्ने, त्यो आफ्नो प्रयोग होइन, व्यापार प्रयोजनको लागि छ, लागि निजी वन वा निजी आबादीमा रहेको। अब एउटा चाहिँ के हुन्छ, यो आबादी भनेको कुरा के हुन्छ, जस्तो निजी वन भनेको चाहिँ यो एउटा चाहिँ जग्गा छ ए भन्ने व्यक्तिको, यो ठाउँमा चाहिँ उसले विभिन्न किसिमको रुखहरू रोपेको छ होइन, रुखहरू रोपेर के गरेको छ भन्दाखेरि वन बनाएको छ, दर्ता गरेको छ, यो निजी वन भयो। तर यो यतातिर चाहिँ बी भन्ने व्यक्तिको जग्गा छ होइन, तर उसले रुखहरू रोपेको छैन, तर यहाँ आफै पनि उम्रेका अथवा केही छुटपुट रूपमा चाहिँ उसले रुख आफैले पनि रोपेको छ, उसको घरहरू पनि यहीँ छ, यहाँ चाहिँ विभिन्न किसिमका रुखहरू छ भने यसलाई हामी आबादी भन्छौँ, जहाँ आबाद गरेर बस्ने ठाउँ होइन त्यसलाई हो। यो यहाँ भएको जग्गा, यहाँ भएको रुखहरू पनि लाई पनि एउटै नियम लाग्छ कि यो ए भन्नेको निजी वन दर्ता भएको, बी भन्नेको निजी वन दर्ता नभएको जहाँ चाहिँ रुखहरू छन् भने यो पनि के हुन्छ त भन्दाखेरि एउटै नियम एउटै तरिकाले चाहिँ हामीले त्यसलाई चाहिँ ट्रिट गर्नुपर्छ र गरिन्छ। अब व्यावसायिक प्रयोजनको लागि निजी वा निजी आबादीमा रहेको, यो दुइटै मध्ये यो निजी वन वा निजी आबादीमा रहेको वन पदार्थको सङ्कलन तथा ओसार पसार, यहाँ भएको चाहिँ वन पदार्थ रुखहरूलाई चाहिँ सङ्कलन गर्नु पर्यो, यो रुखबाट चाहिँ काठ दाउराहरू सङ्कलन गर्नु पर्यो, काट्नु पर्यो, ओसार पसार गर्नु पर्यो र यसरी काटिसकेपछि यसलाई चाहिँ यो ठाउँबाट अन्त लग्नु पर्यो भनेको यही स्थानीय निकायभित्रै अर्को ठाउँमा चाहिँ लानु पर्यो होइन, ओसार पसार गर्नु पर्यो, सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्नेछ भनेर व्यवस्था गरेको छ। यो प्रावधानहरू चाहिँ यो वन ऐन 2076 लिएर आएका नयाँ प्रावधानहरू, नयाँ कुराहरू हुन् के यो निजी वनको दर्ताको सम्बन्धमा निजी वन व्यवस्थापनकै कुराहरू चाहिँ नयाँ कुराहरू ल्याए। पहिलाकोमा के थियो भन्दाखेरि डिभिजन वन कार्यालयमा अर्थात् तत्कालीन जिल्ला वन कार्यालयमा चाहिँ दर्ता हुने व्यवस्था चाहिँ गरेको थियो है। अब भनेपछि के भन्यो त, व्यावसायिक प्रयोजनको लागि चाहिँ सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्नेछ भन्यो। अब 4 नम्बरमा के भनेको छ, उपदफा 3 मा जुनसुकै कुरो लेखिएको भए तापनि, 3 मा जेसुकै लेखिएको छ त्यसको मतलब भएन भन्योले व्यावसायिक प्रयोजनको लागि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा भनेको जस्तो अघि भने नि, यो चाहिँ एउटा हाम्रो के भयो त, यहाँनिर एउटा स्थानीय तह छ। हेर्नुहोस् है, यो स्थानीय तह चाहिँ ए भन्ने स्थानीय तहमा चाहिँ हाम्रो के छ त, यो ए भन्ने व्यक्तिकै के छ त निजी वन छ। यो ए भन्ने व्यक्तिको ए भन्ने तहमा के छ त भन्दा यो चाहिँ निजी वन छ। हेर्नुहोस् है, यो ए भन्ने तहमा नै के छ त यसको निजी वन छ। अब यो ए भन्ने तहबाट यो चाहिँ बी भन्ने स्थानीय तहमा चाहिँ के गर्नु पर्यो भन्दा एक स्थानीय तहबाट अर्को स्थानीय तहमा, यो ए भन्ने स्थानीय तहमा चाहिँ निजी वन छ यो ए भन्ने व्यक्तिको होइन, अनि यो ए भन्ने स्थानीय तहबाट बी भन्ने स्थानीय तहमा चाहिँ यो काठ दाउरा, यहाँ भएको काठ दाउरा लैजानु परेको छ है। एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पदार्थको सङ्कलन तथा सङ्कलन गरेर ओसार पसार गर्नु परेमा के यहाँबाट चाहिँ यो यहाँबाट सङ्कलन गर्यो र यहाँ बीमा चाहिँ लैजानु पर्यो, ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्ने छ भनेको छ। हेर्नुहोस् है, भनेपछि 3मा यहाँ चाहिँ के भने व्यावसायिक प्रयोजनको लागि निजी वा निजी आबादीमा रहेको वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृति दिनुपर्छ भन्यो, स्थानीय तहले नै स्वीकृति दिने कुरा गर्यो। तर उपदफा 3मा चाहिँ जुनसुकै कुरो लेखेको भए तापनि व्यावसायिक प्रयोजनको लागि के व्यावसायिक नै प्रयोजनको लागि एउटा स्थानीय तहबाट अर्को स्थानीय तह, यो अघि माथिको भनेको चाहिँ एउटै स्थानीय तहभित्रै प्रयोग गर्ने कुराहरू भयो होइन। त्यो चाहिँ के को लागि भन्दाखेरि व्यावसायिक प्रयोजनको लागि भए पनि एउटै स्थानीय तह। तर तलको बुँदाले के भन्यो भन्दाखेरि एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा व्यावसायिक प्रयोजनको लागि होइन, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा, सङ्कलन तथा के गर्नु परेमा ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनुपर्छ। अब हेर्नुहोस् है कहाँबाट लिनुपर्छ भन्दा यो ए र बी रहेको यसको सम्बन्धित डिभिजन वन कार्यालय कहाँ छ त, अब त्यो ठाउँमा गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले स्वीकृति लिनुपर्छ भन्ने कुरा चाहिँ यसले गरेको छ। सम्बन्धित डिभिजन वन कार्यालयबाट स्वीकृति लिनु पर्यो, यसरी एउटा तहबाट अर्को तहमा लानु पर्यो भने चाहिँ बुझ्नुभएको होला है। त्यसपछि अब अर्को 5मा घरायसी प्रयोजनको लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पदार्थ सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सो स्थानीय तहबाट र एक जिल्लाबाट अर्को जिल्लामा वन पदार्थ सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गरेको सो डिभिजन वन कार्यालयबाट गर्ने। अब जस्तो यसमा चाहिँ के भन्यो भन्दाखेरि जस्तो अघि हामीले भने जस्तै यो चाहिँ हाम्रो के छ त एउटा हाम्रो चाहिँ यो के छ ए भन्ने स्थानीय तहमै हाम्रो के छ त यो चाहिँ एउटा ए भन्ने स्थानीय तह हो, यो ए भन्ने स्थानीय तह हो होइन, यो चाहिँ बी भन्ने स्थानीय तह हो मानौ, यो सी भन्ने स्थानीय तह हो। तिनवटा स्थानीय तह छन् एउटा कुनै जिल्लाको, मानौ यो ए जिल्लाको होइन। अब यो एउटा यो घरायसी प्रयोजन भनेको आफ्नै प्रयोजन के, यो यहाँ यो चाहिँ कुन व्यक्तिको हो, मानौ कि यो चाहिँ एक्स भन्ने व्यक्तिको के हो त, यो यहाँ चाहिँ के छ त एउटा भन्दाखेरि हाम्रो यो स्थानीय तहभित्र चाहिँ एक्स भन्ने व्यक्तिको चाहिँ एउटा सानो के छ त यो चाहिँ हाम्रो निजी वन छ। यो निजी वनमा भएको काठ दाउरा अथवा वन पैदावार उसले चाहिँ घरायसी प्रयोजनको लागि लाने भयो कि आफ्नै प्रयोग गर्ने भयो, अरूको प्रयोगको लागि होइन, आफ्नै प्रयोगको लागि एउटा स्थानीय तहबाट भनेको यो ए भन्ने स्थानीय तहबाट उसले कहाँ ल्याउँदैछ त यो बी भन्ने स्थानीय तहमा चाहिँ ल्याउँदैछ। उसको चाहिँ एमा पनि उसको घर जग्गाहरू थियो होइन, जग्गाहरू थियो र बीमा चाहिँ उसको घरहरू छ। यहाँ भएको वन पैदावार अथवा काठ र दाउरालाई उसले सङ्कलन गरेर यो बी भन्ने स्थानीय तहमा ल्याउनु परेको छ, उसले आफ्नै प्रयोग गर्छ भने यस्तोमा चाहिँ जुन स्थानीय तह भनेको हाम्रो यो ए भन्ने स्थानीय तहमा चाहिँ यो काठ दाउरा उत्पादन भयो नि, यो एबाट नै यो बी भन्ने स्थानीय तहसम्म लैजानको लागि अनुमति माग्नुपर्छ। सङ्कलन तथा ओसार पसार जहाँबाट गर्ने हो सोही स्थानीय तहबाट। अब यो चाहिँ ए भन्ने हाम्रो जिल्लाको स्थानीय तहहरू भयो। यहाँ चाहिँ हाम्रो अर्को के छ त बी भन्ने जिल्ला छ होइन, बी भन्ने जिल्ला छ, यसमा पनि विभिन्न अब स्थानीय तह हुनसक्छ, यहाँ पनि होइन, जे पनि हुनसक्छ। यस्तो छ भने यस्तोमा चाहिँ यो ए भन्ने जिल्ला, यो ए को ए भन्ने स्थानीय तहमा उत्पादन भएको एबाट चाहिँ यो चाहिँ बी भन्ने स्थानीय तहमा जिल्लामा चाहिँ काठ दाउरा सङ्कलन तथा ओसार पसार गर्नु परेमा चाहिँ डिभिजन वन कार्यालयको के गर्नुपर्छ, सहमति लिनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्यो। तिनवटा अवस्था मुख्यतया यसले गरेको छ। के गरेको छ त भन्दाखेरि एउटा सुरुमा के भन्यो भन्दाखेरि वन पैदावार काठ तथा दाउरा चाहिँ सङ्कलन तथा ओसार पसार गर्नुपर्दा चाहिँ स्थानीय तहले के गर्ने भनेको गर्नेछ भन्ने कुरा लेखियो। तर अब के भन्यो व्यावसायिक प्रयोजनको लागि भनेको छ। त्यस्तै व्यावसायिक प्रयोजनकै लागि चाहिँ अन्यत्र जे कुरा लेखेको भए तापनि के भन्यो त भन्दाखेरि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा काठ दाउरा अर्थात् वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नुपर्दा चाहिँ सम्बन्धित के भन्छ डिभिजन वन कार्यालयको स्वीकृति लिनुपर्छ। र त्यस्तै घरायसी प्रयोजनको लागि कुनै एउटा जिल्लाको एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारहरू चाहिँ ओसार पसार गर्दा र चाहिँ जुन स्थानीय तहबाट सङ्कलन तथा ओसार पसार गर्ने हो सोही स्थानीय तहबाट र एक जिल्लाबाट अर्को जिल्लामा लैजाँदाखेरि चाहिँ के छ त भन्दाखेरि डिभिजन वन कार्यालयबाट स्वीकृति लिएर मात्र गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ है यसरी। अब यो निजी वनको धनीलाई नेपाल सरकारले तोकिए बमोजिमको सुविधा उपलब्ध गराउन सक्नेछ भनेको निजी वनको धनीहरूलाई नेपाल सरकारले चाहिँ विभिन्न किसिमको के गर्न सक्छ त भन्दाखेरि यो प्राविधिक सहयोगहरू गराउन सक्छ। त्यस्तै अब कुनै व्यक्ति, संस्था, समूह वा समुदायले तोकिएको मापदण्डको अधीनमा रही कृषि, वन, जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्नेछ भन्ने कुरा चाहिँ यसले गरेको रहेछ। के भन्यो कृषि, वन है, जडीबुटी खेती तथा वन्यजन्तु पालन समेत गर्न सक्नेछ भनेको छ यो निजी वनमा है। यसले अब यो सार्वजनिक जग्गा वन विकास सम्बन्धी व्यवस्था, यो चाहिँ निजी मान्छेको आफ्नै निजी प्रयोगको लागि भएको काठ दाउराहरूको कुरा गर्यो। यो अर्को चाहिँ सार्वजनिक स्थान हुन्छ नि, विभिन्न सहरहरूमा अथवा गाउँघरमा विभिन्न सार्वजनिक स्थानहरू छ, कुनै व्यक्ति निजी व्यक्तिको चाहिँ हक दाबी नपुगेको अथवा चाहिँ हक नलाग्ने जग्गाहरू चाहिँ के हुन्छ, निजी सार्वजनिक जग्गा भनिन्छ। अब यो सम्बन्धमा के भनेको छ, स्थानीय तहले यस ऐनको अधीनमा रही सार्वजनिक जग्गामा वन विकास संरक्षण व्यवस्थापन गर्न र वन पैदावारको उपयोग तथा बिक्री वितरण गर्न सक्नेछ भन्यो भने त्यहाँ चाहिँ अब के गर्ने भयो त, स्थानीय तहको सहयोगमा त्यहाँ चाहिँ कुनै कामहरू भइरहेछ होइन, सार्वजनिक वनको विकास संरक्षण व्यवस्थापन उपयोग गर्न सक्नेछ भन्यो भने के अरे उपदफा 2को 2मा चाहिँ उपदफा 1 बमोजिम कामका लागि डिभिजन वन कार्यालय वा सब डिभिजन कार्यालयले स्थानीय तहलाई आवश्यक प्राविधिक सहयोग चाहिँ उपलब्ध गराउनु पर्यो। यो कामहरू गर्नलाई चाहिँ किन भन्दा उहाँ प्राविधिक व्यक्तिहरू नहुने हुँदा प्राविधिक ज्ञान तथा अन्य सहयोगको लागि चाहिँ गराउनु पर्ने छ भन्यो। त्यस्तै अब 3 नम्बरमा के भन्यो, सडक नहर र बाटो किनारमा लगाइएको तथा बाटोमा छहारी पर्ने रुखहरू, सडक नहर र बाटो किनारमा लगाइएको तथा बाटोमा छहारी पर्ने रुखहरू र चौतारो, कुलाको मुहान, धार्मिक स्थल वा यस्तै अन्य संवेदनशील ठाउँमा लगाइएका रुखहरू तोकिए बमोजिम कार्यविधि पुरा गरी काट्न अथवा हटाउन सकिन्छ। अब तोकिए बमोजिम भनेको चाहिँ हाम्रो वन नियमावलीमा आएको होला, अहिले हामी त्यो पनि हेर्छौँ है। अब 38 नम्बरमा के भन्यो, दफा 38मा सहरी वनको विकास र व्यवस्थापन स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सहरी क्षेत्र तथा बस्तीमा रहेका सार्वजनिक सडक तथा पार्क जस्ता स्थानमा आफैले वा कुनै सङ्घ संस्था वा निजी क्षेत्रको साझेदारीमा सहरी वनको विकास तथा व्यवस्थापन गर्न सक्नेछ। त्यस्तै 2मा चाहिँ के भन्यो, उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको विकासको लागि आवश्यक पर्ने प्राविधिक सहयोग डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालय उपलब्ध गराउनु पर्ने भयो। सहरी वन विकासको लागि पनि आवश्यक पर्ने विभिन्न चाहिँ के भन्छ यो प्राविधिक कुराहरू, प्राविधिक सहयोग चाहिँ डिभिजन वन कार्यालयले गर्नुपर्ने हुन्छ है। 3मा के भने उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको वन पैदावार सम्बन्धित स्थानीय निकायले तोकिए बमोजिम प्रयोग गर्न सक्नेछ भने यो चाहिँ अब यहाँ भएको वन पैदावारहरूको चाहिँ सम्बन्धित स्थानीय तह जुन ठाउँमा चाहिँ हाम्रो निजी के भन्छ यो सहरी वन छ त्यो ठाउँमा चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि स्थानीय तहले चाहिँ तोकिए बमोजिम गर्न पाउने भयो। एकैछिन। यहाँ माथि भनेको छ नि बिन्दाजी, हेर्नुहोस् त, पहिलोले तपाईँको क्वेसनको उत्तर दिएको छ। जस्तो व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेका वन पदार्थको सङ्कलन तथा ओसार पसार गर्नु परेमा स्थानीय तहबाट स्वीकृति लिनुपर्छ भनेको यहाँ के भन्यो तपाईँको प्रश्न, एक स्थानीय तहभित्र व्यावसायिक प्रयोजनको लागि ओसार पसार गर्दा चाहिँ कसको स्वीकृति लिनुपर्छ भने यहीँ छ त, व्यावसायिक प्रयोजनको लागि निजी वन वा निजी आबादीमा रहेको वन पदार्थ सङ्कलन तथा ओसार पसार गर्नुपर्दा सम्बन्धित स्थानीय तहबाट लिनुपर्छ भनेको यो चाहिँ सोही स्थानीय तहकै कुराहरू गरेको के, यो बाहिरको कुरा गरेको होइन, त्यहीँभित्रको स्थानीय तहकै कुराहरू यो चाहिँ है। एकैछिन अब म वन नियमावली हेर्दैछु।
अब चाहिँ हामी यो उसमा जाउँ, केमा भन्दाखेरि यो निजी वन व्यवस्था सम्बन्धी चाहिँ हाम्रो नियमावलीमा के कुरा गरेको छ भन्ने कुरा चाहिँ हेरौँ। जस्तो चाहिँ अब नियमावलीमा के कुरा गरेको छ त भन्दाखेरि जस्तो यो निजी वन दर्ता सम्बन्धीको कुराहरू गर्दाखेरि चाहिँ यो परिच्छेद 10मा निजी वन सम्बन्धी कुरा गरेको छ। परिच्छेद 10 नियम कतिमा भन्दा 81मा। नियमावलीमा भएको कुराहरूको बारेमा गरौँ। जस्तो नियम 81मा चाहिँ के भनेको छ भन्दा निजी वन दर्ता। अब अघि पनि हाम्रो वन नियम के अरे ऐनको चाहिँ उसले पनि के भनिसकेको छ, निजी वन दर्ता चाहिँ सम्बन्धित स्थानीय तहमा अथवा स्थानीय निकायमा हुन्छ भन्ने कुरा गरिसकेको छ। अब है निजी वन दर्ताको बारेमा भनेको छ र निजी वन दर्ताको अब यो 81को नियम उपनियम 1मा के भनेको छ, निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले ऐनको दफा 35 बमोजिम सिफारिस दिनका लागि डिआई बमोजिमका कागजात सङ्कलन गरी अनुसूचित 46 बमोजिमको ढाँचामा सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्नेछ। जस्तो के भनेको छ त हाम्रो यो नियम 35 के अरे हाम्रो नियम के अरे ऐनको चाहिँ दफा 35मा चाहिँ के भनेको छ भन्दाखेरि त्यो जुन निजी वनको धनीले निजी वन वा आबादीमा रहेको जग्गामा रहेको रुखहरू दर्ता गर्नको लागि सब डिभिजन कार्यालय वा डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सहयोगमा अथवा के भन्छ प्राविधिक सहयोगमा अथवा सिफारिसमा चाहिँ सम्बन्धित स्थानीय तहमा चाहिँ निवेदन दिनुपर्ने भनेको छ। अब त्यो सिफारिस लिनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो 81को 1ले खुलाएको छ कि जसो अनुसूचित 46 बमोजिमको ढाँचामा सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयमा निवेदन दिनु पर्यो। पहिला यो ए भन्ने व्यक्तिले चाहिँ सिफारिसको लागि त्यो ए भन्ने व्यक्तिले ए जुन स्थानीय तहमा उसको जग्गा छ त्यो तहमा दर्ताको लागि निवेदन दिँदाखेरि सब डिभिजन वा डिभिजन वन कार्यालयको सिफारिस लानुपर्छ भनेको छ यसले। अब त्यसलाई चाहिँ सिफारिस लिनलाई उसले के के कागजात पेस गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ छ। जस्तो निजी वन दर्ता गराउन चाहेको जग्गाको आफ्नो हक भोग र स्वामित्व रहेको आधारसहितको जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि चाहियो। उसको चाहिँ अघि भनेको जुन यो चाहिँ यो क्षेत्रमा चाहिँ उसको यहाँनिर के थियो त, यो स्थानीय एउटा स्थानीय तह थियो, यहाँनिर उसको चाहिँ यो स्थानीय तहको विभिन्न वडाहरू भए मानौँ, यहाँनिर उसको चाहिँ जग्गा थियो भने यो जग्गामा रहेको उसको चाहिँ यो जग्गाको हक भोग पुग्ने के चाहियो त भन्दा स्वामित्व पुग्ने जग्गा धनी प्रमाण पूर्जा। अनि संस्थाको हकमा यदि यो चाहिँ कुनै संस्थाको छ, संस्थाको व्यक्तिहरू विभिन्न मिलेर किनेका छन् भने संस्थाको हकमा दर्ता संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि चाहियो। संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, संस्थाको नवीकरण हुनुपर्यो। त्यो संस्थाहरू चाहिँ प्रत्येक वर्ष नेपाल सरकारको नियमअनुसार चाहिँ नवीकरण भएको हुनुपर्छ, तिनीहरूले करहरू तिरेको हुनुपर्छ, भ्याट प्यानमा दर्ता भएका कुराहरू हुन्छ। अब त्यो चाहिँ कस्तो किसिमको संस्था हो, व्यावसायिक हो भने भ्याट प्यान हुनु पर्यो भने अर्को चाहिँ त्यो कर नलाग्ने संस्था छ भने त्यही किसिमको रूपमा चाहिँ यिनीहरू दर्ता भएर भएको हुनुपर्छ। संस्थाको हकमा संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, संस्थाको नवीकरण होइन, खुल्ने कागजात र संस्थाको भ्याट वा प्यान सम्बन्धी कागज पनि हुनु पर्यो। ल हेर्नुहोस् है। अनि अर्को मालपोत तिरेको रसिदको प्रतिलिपि भनेको त्यो जग्गाको चाहिँ मालपोत उनीहरूले तिरेको छ कि छैन, तिरेको छ भने त्यसको प्रतिलिपि चाहियो। अनि घमा नापी कार्यालयले प्रमाणित गरेको नक्सा र फिल्डबुकको प्रतिलिपि। अब यो नापी कार्यालयले त्यो नक्सा, त्यो जग्गाको नक्सा कहाँनिर हो, त्यसको लोकेसन कुन हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको नक्सा हुन्छ, त्यो प्रमाणित गरेको नक्सा र फिल्डबुकको प्रतिलिपि पनि चाहियो। भने गाउँमा चाहिँ नागरिकताको प्रमाणपत्र चाहियो। अब संस्थाको हकमा चाहिँ नागरिकताको त्यो अब संस्थामा धेरै के भन्छ सदस्यहरू छन् भने सबै सदस्यहरूको अथवा संस्थाको सञ्चालक समितिका सदस्यहरूको नागरिकताको प्रमाणपत्र चाहिँ राख्नुपर्ने हुन्छ है। अब उपनियम 2मा के भन्यो भन्दाखेरि उपनियम 1 बमोजिम निवेदन परेमा सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयले सो उप आवश्यक जाँचबुझ गरी त्यस्तो निजी वन दर्ता गर्न उपयुक्त हुने देखेमा आफ्नो सिफारिससहित निजी वन दर्ताको लागि सम्बन्धित स्थानीय तहमा लेखी पठाउनु पर्नेछ। यसरी जाँचबुझ गर्दा सब डिभिजन वन कार्यालय वा डिभिजन वन कार्यालयले आवश्यकता अनुसार नापी कार्यालयको सहयोग लिन सक्नेछन्। अब यो किन भनियो भन्दाखेरि उनीहरूले चाहिँ जाँचबुझ गर्दाखेरि चाहिँ त्यो ठिक छ, उसको त्यही व्यक्तिको हकभोग हो। यो के जाँचबुझ गर्नुपर्छ भन्दाखेरि कहिले चाहिँ त्यो उसले प्रमाण पेस गरेको जग्गा चाहिँ सही हो कि होइन भन्ने कुरा हेर्नुपर्ने हुन्छ कि। जस्तो चाहिँ उसले चाहिँ मानौ, म भन्न खोजेको कस्तो भन्दाखेरि यो स्थानीय तहको जग्गा छ उसको, उसले चाहिँ यो चाहिँ फलानु स्थानीय तह मानौ भरतपुर नगरपालिका वार्ड नम्बर 5 को कुनै जग्गा हो भनेर उसले भनेको छ भने यो चाहिँ त्यो ठाउँको हो कि होइन, यो जग्गा चाहिँ उसले भनेको लाल पूर्जाको जग्गा र यो जमिन भएको ठाउँ जग्गा एउटै हो कि होइन, त्यो कुराको भेरिफाई गर्नु पर्यो होइन। यो उसले भने लाल पूर्जामा भनेको जग्गा चाहिँ यहाँनिरको छ होइन, मानौ यहाँनिरको छ र यो चाहिँ एउटा सार्वजनिक जग्गा पर्छ, उसले चाहिँ यो जग्गा चाहिँ मेरो हो भनेर लिएर आएको छ कि भनेर गर्नु पर्यो। अब यसको लागि चाहिँ के आवश्यकता, नापी कार्यालयको प्राविधिक अमिनहरूले चाहिँ यो कुराको भेरिफाई गर्न सक्ने भएको हुँदा अब डिभिजन वन कार्यालयको व्यक्तिहरूले यहाँ भएको रुखहरूको बारेमा नाप जाँच गर्ने, कुन कुन जातका छन्, के छन्, त्यो रुखहरू के हो कस्तो हो भन्ने कुराको बारेमा हुन्छ भने यो जग्गा नै सही हो कि होइन भन्ने बारेमा नापी कार्यालयको अमिनहरूले सहयोग गर्ने भएकोले गर्दा नापी कार्यालयको सहयोग लिन सकिनेछ भन्ने कुरा यसमा लेखिएको हो है। अब पहिला पहिला चाहिँ यो सहयोग माग्न जाँदा पनि अलि नहुने र समय नभएको कारणले गर्दा यो अहिले नियमावलीमा पनि यसमा आइसकेपछि अलिकति यो अनिवार्यता हुन्छ कि भन्ने कुराले पनि लेखेको देखिन्छ है। अनि 3मा चाहिँ के भन्यो, उपनियम 2 बमोजिम पेश हुन आएको प्रतिवेदन सहितको सिफारिस पत्र समेतको आधारमा अब यो स्थानीय तहमा चाहिँ सबै हेरेर त्यो सब डिभिजन अथवा डिभिजन वन कार्यालयले पठाउनुपर्छ, यसमा सहयोग यसको लिनुपर्छ भन्ने कुरा यहाँ बुझिहाल्नुभयो। कसको भन्दा नापी कार्यालयको अमिनहरूको सहयोग लिनु पर्यो जग्गाको भेरिफाई गर्नको लागि भने पेश हुन आएको प्रतिवेदन 3मा सहितको सिफारिस पत्र समेतको आधारमा स्थानीय तहले त्यस्तो निजी वन दर्ता गरी अनुसूची 47 बमोजिमको ढाँचामा प्रमाणपत्र दिई सोको जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ। अब यसरी चाहिँ उनीहरूले भनिसकेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो यसको त्यसको बारेमा चाहिँ उनीहरूले चाहिँ के गर्नु पर्यो त, दर्ता गरेर त्यसको जानकारी चाहिँ कसलाई दिनु पर्यो त भन्दाखेरि सम्बन्धित डिभिजन वन कार्यालयलाई दिनु पर्यो। यो चार्ज सिद्धिसकेको छ। सब डिभिजन वन कार्यालयलाई जानकारी दिनु पर्यो र स्थानीय तहले दर्ता भएका निजी वनको अद्यावधिक लगत पनि राख्नुपर्छ। उनीहरूले आफ्नो स्थानीय तहमा कुन कुन वन दर्ता भए होइन त्यसको चाहिँ लगत पनि राख्नुपर्छ भन्ने कुरा गरेको छ। अनि डिभिजन वन अधिकृतले निजी जग्गामा वृक्षारोपण गर्न तथा निजी वनको व्यवस्थापन गर्न आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउन सक्ने भयो, यसमा केही छैन। अनि ऐनको दफा 36 को उपदफा 3 बमोजिम स्वीकृति लिई, 36 को उपदफा 3 भनेको के छ हेर्नु है, ऐनको 36 को 3 भने के भनेको छ, व्यावसायिक प्रयोजनको लागि निजी वन र निजी आबादीमा रहेका वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नुपर्नेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृति लिनुपर्नेछ भन्ने कुरा गरेको रहेछ। यो 36 को उपदफा 3 बमोजिम स्वीकृति लिई वन पैदावारको स्थानीय तहभित्र ओसार पसार गर्दा स्थानीय तहले त्यस्तो वन पैदावारमा पहिचान गर्न सकिने चिन्ह वा सङ्केत लगाइदिनु पर्नेछ भनेको छ है। अब जस्तो हाम्रो सरकारद्वारा व्यवस्थित वनहरूमा डिभिजन वन कार्यालयहरूले चाहिँ आफ्नो किसिमको के गर्नुपर्छ त भन्दाखेरि टाँचा लगाइदिनुपर्छ भन्ने कुरा गरेको छ नि, हो त्यस्तै किसिमको चाहिँ अब यो सम्बन्धित स्थानीय तहले चाहिँ अब आफ्नो किसिमको टाँचा बनाउनु पर्यो अथवा जस्तो अन्य किसिमको केही व्यवस्था गरेर त्यसमा चाहिँ एउटा कुनै जानकारी हुने, यो काठ चाहिँ कानुनी रूपमा आएको हो होइन, कानुनी रूपमा चाहिँ वन पैदावार प्रयोग भएको हो भन्ने किसिमको चाहिँ जानकारी दिने किसिमको चाहिँ सङ्केत लगाउनुपर्छ भन्ने कुरा गर्यो। अब ऐनको 36 को उपदफा 4 बमोजिम निजी वनको वन पैदावार एक स्थानीय तहबाट अर्को स्थानीय तहमा ओसार पसार गर्दा खरिदकर्ताले डिभिजन वन कार्यालयमा भएको टाँचा तथा सिलको प्रयोग गरी ओसार पसार गर्नुपर्नेछ भनेको छ। हेर्नुहोस् है, अब टाँचा तथा सिलको प्रयोग गर्नु पर्यो। यो एउटा स्थानीय तहबाट अर्को स्थानीय तह, एउटा जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि पनि यही नियम लागू हुन्छ। यसले 4 मात्र भन्यो होइन, तर अब हाम्रो यो चारमा के भनेको छ त भन्दाखेरि हेर्नुहोस् है, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारको सङ्कलन तथा ओसार पसार गर्नु परेमा सम्बन्धित डिभिजन वन कार्यालयको स्वीकृति लिनुपर्ने कुरा गर्यो। अब यो 5 नम्बरको प्रयोजनको लागि भनेको घरायसी प्रयोजनको लागि को चाहिँ यहाँ कुनै ऊ लगाउनु पर्ने कुराहरू चाहिँ यहाँ देखिएन।
अब अर्को के भन्यो भने निजी जग्गामा कृषि वन र जडीबुटी खेती सम्बन्धी व्यवस्थाको बारेमा पनि यसले केही कुरा गरेको छ। जस्तो निजी वन धनीले निजी जग्गामा कृषि वन र जडीबुटी खेती गर्दा प्रचलित वातावरण सम्बन्धी कानुन र जडीबुटी खेती तथा प्रशोधन सम्बन्धी अन्य प्रचलित कानुनमा तोकिएको मापदण्ड पालना गर्नुपर्नेछ। अब यस्तो किसिमको निजी जग्गामा चाहिँ कुनै कृषि वन लगाउनु पर्यो अथवा जडीबुटी खेती गर्नु पर्यो भने चाहिँ वातावरण सम्बन्धी कानुन, अब वातावरण सम्बन्धी कानुन भनेको त्यो कृषि वन जडीबुटी खेतीहरू गर्दा वातावरणमा उल्लेखनीय प्रभाव पर्ने कामहरू हुन्छ कि हुँदैन, यस्ता किसिमका कुराहरू हेर्नुपर्छ भन्न खोजेको यसले है। अनि जडीबुटी खेती तथा प्रशोधन सम्बन्धी अन्य प्रचलित कानुनमा तोकिएको मापदण्ड पालना गर्नुपर्नेछ भनेको अब यो जडीबुटी खेतीको लागि चाहिँ अब हाम्रो कुनै साइटिसमा परेको स्पेसिस हुनसक्छ अथवा अन्य किसिमको के छ त्यो चाहिँ अन्य कानुनहरू पनि यसमा चाहिँ तथा मापदण्ड नेपाल सरकारले मापदण्डहरू पनि बनाएको हुनसक्छ त्यो जडीबुटी खेती गर्नको लागि, ती कुराहरू चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा गरेको हो। र दुईमा उपनियम दुईमा उपनियम 1 बमोजिम निजी जग्गामा कृषि वन र जडीबुटी खेती गर्दा छिमेकी जग्गावालको कृषि प्रणालीमा असर पार्ने कार्य गर्नुहुन्न। अब अहिले चाहिँ धेरै जसो के देखियो भन्दाखेरि जस्तो एउटाले चाहिँ कृषि वन बाली लगाउने भनेर त्यो साँधमा के अर्कोको साँधमा चाहिँ रुखहरू रोप्दाखेरि अर्कोको साँधमा चाहिँ असर गर्यो भन्ने किसिमको कुराहरू पनि धेरै उ आइरहेको भएर यसलाई चाहिँ छिमेकीको जग्गामा चाहिँ असर नगर्ने गरी गर्नुपर्छ भन्ने कुरा लेखेको हो, यसमा बुझिहालिन्छ। निजी जग्गामा खेती गरेका अनुसूची 48मा उल्लेखित काष्ठ। अब यो अनुसूची 48मा के भनेको छ भन्दा विभिन्न जडीबुटी र काष्ठ प्रजातिहरूको नामावली दिएको छ, अहिले हामी हेरौँला। यो उल्लेखित काष्ठ जडीबुटी तथा अन्य वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन बिक्री वितरण र ओसार पसार गर्न सकिनेछ भनेको जस्तो यहाँ लेखिएको रुखहरू अनि जडीबुटीहरू र वन पैदावारहरू चाहिँ जस्तो हाम्रो चाहिँ धान कोदो मकै होइन, अनि हामीले रोप्ने काउली बन्दा तरकारीहरू जस्तै बिना हामीले चाहिँ कुनै उनै नलिकन के सहमति नै लिनु पर्दैन, जसरी हामीले काउली टिपेर चाहिँ बेच्न सक्छौँ त्यसै गरी बेच्न सकिनेछ भन्ने कुरा गरेको हो यो तिनले। यो 48मा के के रहेछ त भन्ने अहिले हामी हेरौँला है। त्यस्तै यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निजी जग्गामा लगाइएका सङ्कटापन्न वनस्पतिको हकमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 73 बमोजिम हुनेछ भनेको अब यो निजी जग्गामा गर्न त पाए त्यो व्यक्तिले होइन, अब कसै जडीबुटीहरू रोप्न पाए त्यो मापदण्डहरू के के छ त्यो प्रयोग गरेर, तर अब यो हाम्रो साइटिसमा परेको अघि मैले पनि खुस्सा कुरो उठाएको थिएँ, साइटिसमा जस्तो चाहिँ जटामसी साइटिसमा परेको छ, तर कोही व्यक्तिले आफ्नो जग्गामा चाहिँ उत्पादन गर्न चाह्यो, त्यसलाई चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्न चाह्यो भने चाहिँ यो साइटिसको नियम मान्नुपर्ने हुन्छ। साइटिसले के भनेको छ त्यो कुरालाई चाहिँ असरस पालना गर्नुपर्ने छ भन्ने कुरा यसले गरेको है। अब 83 नम्बरमा के भनेको छ भन्दाखेरि 47 र अनुसूची 47 र 48 हामीले अहिले हेरौँला है। निजी जग्गामा वन्यजन्तु पालन गर्न सक्ने निजी वन धनीले प्रचलित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी कानुन बमोजिम निजी वनमा वन्यजन्तु पालन गर्न सक्ने भयो। अब यो पालन गर्नु त सक्यो, तर त्यो पालन गर्नलाई हाम्रो वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030 र यसका संशोधनहरू छ नि, जति हाम्रो नियमावली चाहिँ लगभग 5 चोटि भएको जस्तो लाग्छ, हाम्रो उच्च पनि 4-5 चोटि भइसकेको छ। यो संशोधन ले के के भनेका छन् अथवा यसको नियमहरूमा के के कुराहरू छ त्यो वन्यजन्तु ऐन, त्यो ऐनमा रहेर त्यो ऐनले भनेका वन्यजन्तुहरू चाहिँ पालना गर्न पाउने हो है। अनि त्यस यति कुरा गर्यो। अब यो एकचोटि चाहिँ हामी के गरौँ भन्दाखेरि यो 47 र 48को ऊ हेरौँ, त्यसपछि अनि यो सार्वजनिक जग्गा र सहरी वनको बारेमा कुरा गरौँला है। यो अस्ति कुरा गरेको देखायो। यो 47मा चाहिँ प्रमाणपत्रको छ जस्तो लाग्छ मलाई। एक हेक्टरमा 19.65 रोपनी 1.45 बिघा। हेर्नुहोस् है, यो 48मा यो कृषि उपज अघि भनेको थिएँ नि, अन्य कृषि बाली जस्तै चाहिँ ओसार पसार गर्न पाइने त्यो जस्तै लागु हुने भनेको जस्तो प्रजाति अम्बा, हलुवाबेद, कपोक, आँप, निम, काभ्रो, इपिल, बकाइनो, गोलमोर, इम्ली, बबुर, बबुल, टिक, सिसौ वृक्षारोपण गरेको मात्र है, यो प्राकृतिक रूपमा उम्रेको होइन। मसला, लहरे पिपल, क्यासिया, सिमिया भन्ने, लिची, मोलाटो, कटहर, लप्सी, वीरेन्द्र फुल, कदम, टुनी, उतिस पनि रहेछ हेर्नुहोस् है। चिलाउने, कटुस, खोटे सल्लाह र गोब्रे सल्लाह, यिनीहरूलाई चाहिँ के गर्यो, काष्ठ प्रजातिहरूलाई चाहिँ ओसार पसार बिना रोकटोक गर्न पाइने भयो है। निजी आबादीको मात्र है, फेरि यो उतिसहरू चाहिँ निजी आबादीको भन्दा बाहेकको पाइँदैन। खोटे सल्लाह, टुनी, कटुस, यो चिलाउने, गोब्रे सल्लाह, कदम, यिनीहरू निजी आबादीभन्दा बाहिरको चाहिँ पाइँदैन है, निजी आबादीको मात्र पाउने हो। अनि त्यस्तै जडीबुटीमा अमला, सिल्टिमुर, कचुर, कुरिलो अथवा शतावरी, केसर, घिउकुमारी, चिउरी, चिराइतो, टिमुर, तेजपात, तुलसी, बेल, बोजो, बोधी फल, बोधिचित्त, मसलाको पात, रिठा, रुद्राक्ष, लप्सी, क्यामोमाइल, मेन्था, लेमन ग्रास, सिट्रोनेला, पामारोजा, योभन्दा यो यसमा उत्पादन गरेको है। र अहिले भर्खरै आज मैले हाम्रो वनस्पति विभागको डिजी साहबबाट एउटा कुरा पनि जानकारी भएको थियो, तपाईँलाई जानकारी जनाउन चाहेँ। यो जडीबुटी प्रजातिको पनि खेती गर्दाखेरि चाहिँ यो बिमा गर्ने कुरा चाहिँ अब टुङ्गिएको छ अरे। अहिले दुईवटा प्रजातिबाट सुरु गर्ने भनिएको छ अरे। एउटा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि यो टिमुर र अर्को चाहिँ मेन्था भनेको जस्तो लाग्थ्यो मलाई ठ्याक्क। दुईवटा प्रजातिको चाहिँ अब के अरे भन्दाखेरि यो यसको चाहिँ बिमा संस्थानबाट बिमा हुने भयो। यदि कथन कदाचित विभिन्न किसिमको प्राकृतिक प्रकोपद्वारा त्यो बालीहरू नष्ट भयो भने चाहिँ त्यो बिमाले चाहिँ के गर्छ भन्दाखेरि कभर गर्ने कुरा चाहिँ आयो। जस्तो अरू जस्तै हाम्रो चाहिँ अहिले गाई भैँसीहरूको बिमा भएको जस्तै यो दुईवटा बालीको भन्ने कुरा चाहिँ आज सुनिएको छ। अब यो महिनाबाट लागू हुँदैछ अरे। अन्य वन पैदावार प्रजातिमा अमृसो, वनकस, बाबियो, बाँस, निगालो र अल्लो को लागि चाहिँ के हुन्छ, अन्य वन पैदावार जस्तै यसलाई चाहिँ व्यवहार हुन्छ भनेर अघि हाम्रो उसले भनेको अनुसारको कुराहरू चाहिँ हामीले हेऱ्यौँ है। अघि हाम्रो उसमा आएको थियो। चाहिँ हामी यो सार्वजनिक तथा सहरी वन विकासको बारेमा चाहिँ वन ऐनले चाहिँ यो त्यसको जिम्मेवारी पनि कसलाई दिएको छ त भन्दाखेरि यसरी यो वन ऐनले सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्थामा पनि स्थानीय तहकै कुराहरू गरेको छ भने अरू प्राविधिक सहयोग र अन्य सहयोगहरू चाहिँ डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयले गर्नुपर्ने। तर अब यो नहर, सडक, नहर, बाटो किनारमा लगाएको तथा बाटोमा छारी पर्ने रुखहरू, चौतारो, कुलाको मुहान, धार्मिक स्थल वा यस्तै अन्य संवेदनशील ठाउँमा लगेका रुखहरू तोके बमोजिमको कार्यविधि पुरा गरी काट्न वा हटाउन सकिनेछ भने चाहिँ यसको कार्यविधि चाहिँ अब यो भनेको यो नियमावलीमा केही कुरा गरेको होला, यो हेरौँ। सहरी वन विकासको लागि पनि त्यस्तै किसिमको कुराहरू गरेको छ। र एउटा कुरा चाहिँ के भनेको छ भने साझेदारमा के कुनै संस्थाहरूको साझेदारमा त्यो काम गर्न सकिनेछ भन्ने कुरा यहाँ गरेको छ है। नियमावलीको कुराहरू हेरौँ। जस्तो सार्वजनिक वनमा जग्गामा वन विकास तथा सहरी वन भनेर परिच्छेद 11 मा कुरा गरेको छ। जस्तो 84 सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था भनेर स्थानीय तहले राष्ट्रिय वन बाहेक, हेर्नुहोस् है, अब राष्ट्रिय वन बाहेक ऐनको दफा 37 को, अब ऐनको दफा 37 भनेको के हो त भन्दाखेरि यही हो। दफा 37 भनेको सार्वजनिक जग्गाकोमा वन विकास सम्बन्धी व्यवस्था। अब सार्वजनिक जग्गा भनेको चाहिँ राष्ट्रिय वनभित्र भएकोलाई पनि हामी सार्वजनिक जग्गा नै हो, तर यो चाहिँ राष्ट्रिय वनभन्दा बाहिर सहरी क्षेत्रहरू अथवा अन्य क्षेत्र गाउँ घरमा भएका यो सार्वजनिक जग्गाहरूको बारेमा चाहिँ कुरा गरेको हो यो चाहिँ है। राष्ट्रिय वन बाहेक ऐनको दफा 37 को उपदफा 1, अब दफा 37 को उपदफा 1 भनेको चाहिँ यही कुरा, स्थानीय तहले ऐनको अधीनमा रही सार्वजनिक जग्गामा वनको विकास, संरक्षण, व्यवस्थापन गर्न र वन पैदावारको उपभोग तथा बिक्री वितरण गर्न सक्नेछ भन्ने कुरा गरेको छ यही कुरा।
अब उपनियम 1 बमोजिमको वनको विकास, संरक्षण र व्यवस्थापन गर्दा स्थानीय तहले उपभोक्ता समूह मार्फत समेत गर्न सक्नेछ। सार्वजनिक के भने उपदफा 1 बमोजिमको सार्वजनिक वनमा वनको विकास, संरक्षण र व्यवस्थापन गर्न सक्ने भयो। कसले? स्थानीय तहले। अब 1 बमोजिमको भनेको नियम 1 बमोजिमको वनको विकास, संरक्षण र व्यवस्थापन गर्दा स्थानीय तहले उपभोक्ता समूह मार्फत समेत गर्न सक्नेछ। त्यस्तो उपभोक्ता समूह स्थानीय तहमा दर्ता गर्नुपर्नेछ। भनेको यो सार्वजनिक वनहरूको विकास गर्ने, त्यसको संरक्षण गर्ने र यसको चाहिँ सबै किसिमको पैदावारहरू उपयोग गर्ने कुरामा चाहिँ त्यो स्थानीय जुन सार्वजनिक वन अथवा क्षेत्रको नजिकमा रहेको स्थानीय समूहहरूको एउटा समूह बनाएर पनि गर्न सक्छ र त्यो त्यसरी गर्दाखेरि चाहिँ त्यो समूह चाहिँ स्थानीय तहमा दर्ता हुनुपर्छ भन्ने कुरा गरेको छ। 2 बमोजिम उपनियम 2 बमोजिमको उपभोक्ता समूहको वन व्यवस्थापन कार्ययोजना तयारी तथा कार्यान्वयनको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले आवश्यक प्राविधिक तथा अन्य सहयोग उपलब्ध गराउनु पर्नेछ। अब यसको लागि चाहिँ कार्यान्वयन गर्नको लागि त्यो व्यवस्थापन कार्ययोजना बनाएको हुन्छ, त्यो कार्ययोजना कार्यान्वयन गर्नको लागि प्राविधिक कुराहरूको लागि चाहिँ डिभिजन वन कार्यालयले के गर्नु पर्यो? सहयोग उपलब्ध गर्नु पर्यो डिभिजन वा सब डिभिजनले। भने उपनियम 3 बमोजिमको वन व्यवस्थापन कार्ययोजना स्थानीय तहले स्वीकृत गरी, अब यो कार्ययोजना कसले स्वीकृत गर्छ त भन्दा स्थानीय तहले नै गर्छ। उपभोक्ता समूहसँग सम्झौता गरी सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्न अनुसूची 49 बमोजिमको ढाँचामा प्रमाणपत्र दिनुपर्छ र स्थानीय तहले यस्ता उपभोक्ता समूहको अध्यावधिक विवरण राखी सोको जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ। अब त के भयो त भन्दा यो स्थानीय तहले यो यस्ता सार्वजनिक जग्गामा भएको वनहरू चाहिँ समूह मार्फत पनि के गर्न सक्ने भयो, संरक्षण गर्न सक्ने भयो, विकास गर्न सक्ने भयो, व्यवस्थापन गर्न सक्ने भयो। यसको लागि पनि अब त्यो स्थानीय तहमा चाहिँ वन प्राविधिक हुनु चाहिँ एकदमै जरुरी भयो। अब हामी चाहिँ यो ऐन नियमावली दुइटैले स्थानीय तहलाई एकदमै के गरेको छ त भन्दाखेरि सम्पूर्ण अधिकारहरू दिएको छ यो वनको विकास गर्ने, संरक्षण गर्ने र व्यवस्थापन गर्ने। त्यस कारणले गर्दा अब स्थानीय तहमा चाहिँ वन कार्यालय वन सम्बन्धी काम गर्ने व्यक्तिहरूको दरबन्दी हुनु चाहिँ अत्यन्त जरुरी रहेको देखिन्छ। हेर्नुहोस् है। अर्को के भने 5मा सार्वजनिक जग्गामा वन व्यवस्थापन गर्दा स्वीकृत वन व्यवस्थापन कार्ययोजना बमोजिम प्राप्त हुने वन पैदावार सम्बन्धित उपभोक्ता समूहले स्थानीय तहसँगको सम्झौतामा मूल्य निर्धारण गरी बिक्री वितरण गर्न सक्ने भयो। यो है यसमा बुझिन्छ होला। अनि सार्वजनिक जग्गामा रहेको वनको वन पैदावार कटान गर्दा डिभिजन वन कार्यालयको सहमति लिनुपर्नेछ। भनेको यस्तो सार्वजनिक जग्गामा रहेको रुख बिरुवाहरू, वन पैदावार जे जति भन्छ नि, वन पैदावारहरू कटान गर्दा चाहिँ डिभिजन वन कार्यालयको सहमति लिनुपर्नेछ र वन पैदावार ओसार पसार गर्दा डिभिजन वन कार्यालयको ढाँचा तथा सिल प्रयोग गरी ओसार पसार गर्नुपर्नेछ। यो चाहिँ यसमा अघिकोमा पनि यही भनेको थियो। अघिको हाम्रो निजी वनकोमा पनि के भनेको थियो भन्दाखेरि एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा चाहिँ निजी वनको कारदार लैजाँदा पनि डिभिजन वन कार्यालयको ढाँचा र उपयोग गर्नुपर्ने छ भन्ने कुरा गरेको छ। यस्तै यो सार्वजनिक वनमा वनको उसमा पनि यही कुरा चाहिँ गरेको रहेछ। जस्तो चाहिँ सार्वजनिक ऐनको यो सार्वजनिक जग्गामा रहेका रुख हटाउने सम्बन्धी अन्य व्यवस्था भनेर 85मा भनेको छ। के भन्यो भन्दाखेरि है सार्वजनिक जग्गामा रहेको ऐनको दफा 37 को उपदफा 3 बमोजिमका ऐनको दफा 37 को उपदफा 3 भनेको के भनेको छ भन्दाखेरि उपदफा 3 भनेको चाहिँ सडक, नहर, बाटो, धार्मिक स्थल आदि कार्यविधि पुरा गरी काट्न वा हटाउन सकिनेछ भन्ने कुरा गर्छन्। यसको लागि चाहिँ के व्यवस्था गर्यो त यसले भन्दाखेरि वन पैदावार ओसार पसार गरेर डिभिजन वन कार्यालयको ढाँचा तथा सिल प्रयोग गर्नुपर्ने छ भन्नेसँग पढेको थियौँ हामीले। यो 7 र 8 चाहिँ बाँकी नै रहेछ यहाँ, त्यही कुरा मैले यहाँ भन्दैछु। जस्तो सार्वजनिक जग्गामा रहेको वनको वन पैदावार बिक्री वितरणबाट प्राप्त रकम मध्ये, जस्तो सार्वजनिक जग्गामा रहेको वन पैदावार चाहिँ डिभिजन वन कार्यालयको ढाँचा तथा सिल प्रयोग गरेर ओसार पसार गर्नुपर्ने भन्ने कुरा गर्यो र यो जग्गामा रहेको वन पैदावार चाहिँ अब बिक्री वितरणबाट प्राप्त रकम मध्ये कम्तीमा 25% रकम चाहिँ वन व्यवस्थापन कार्यमा खर्च गरी बाँकी रकम सम्बन्धित स्थानीय तह र उपभोक्ता समूहबीच भएको सम्झौता बमोजिम बाँडफाँड गर्नुपर्नेछ। अब यो त्यो सार्वजनिक जग्गाबाट चाहिँ 100 रुपियाँमा काठ बेच्यो भने 25 रुपियाँ चाहिँ त्यही वनको व्यवस्थापन विकास गर्नलाई खर्च गर्नु पर्यो, बाँकी 75 रुपियाँ चाहिँ स्थानीय तह र उपभोक्ता समूह बिच छलफल गरेर सम्झौता भए बमोजिममा चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा गरेको छ। अब 8मा के भन्यो भन्दाखेरि एक बमोजिम सार्वजनिक जग्गामा विकास भएको वन क्षेत्र सम्बन्धित स्थानीय तहले सामुदायिक वनको रूपमा व्यवस्थापन गर्न सिफारिस गरेमा डिभिजन वन अधिकृतले त्यस्तो उपभोक्ता समूह गठन गरी वन व्यवस्थापन कार्ययोजना तयार गरी सामुदायिक वनको रूपमा मान्यता दिन सक्नेछ भन्ने कुरा गर्यो हैन, सार्वजनिक जग्गामा भएकोलाई। अब 85मा के भनेको छ भन्दाखेरि सार्वजनिक जग्गामा रहेका रुख हटाउने सम्बन्धी व्यवस्था अन्य व्यवस्था भनेको छ। जस्तो सार्वजनिक जग्गामा रहेका ऐनको दफा 37 को उपदफा 3 बमोजिमका तथा अन्य रुख विकास आयोजना सञ्चालनका लागि हटाउनु पर्ने भएमा रुख वा जग्गाको व्यवस्थापन गरेको निकायले गरेको निर्णय र नियम 36 को उपनियम 1 बमोजिमको समितिको सिफारिसको आधारमा डिभिजन वन अधिकृतले त्यस्तो आयोजना सञ्चालन गर्ने कार्यलाई हटाउन स्वीकृति दिन सकिन्छ। यो के भनेको भन्दाखेरि हेर्नुहोस् है, सार्वजनिक जग्गामा रहेको ऐनको दफा 37 को उपदफा 3 बमोजिमका तथा अन्य रुख विकास आयोजना सञ्चालनका लागि हटाउनु पर्ने भयो। त्यो सार्वजनिक जग्गामा चाहिँ कुनै विकास आयोजना जस्तो हाइटेन्सन लाइनहरू भयो अथवा अन्य कुनै विकास बाटो बनाउने कुराहरू हुनसक्छ नि, त्यस्तोमा हटाउनु पर्ने भयो वा जग्गाको व्यवस्थापन गरेको निकायले गरेको निर्णय र नियम 36 को उपनियम 1 बमोजिम समितिको सिफारिसको आधारमा मात्र डिभिजन वन कार्यालयले त्यस्तो आयोजना सञ्चालन गर्ने कार्यलाई रुख हटाउन स्वीकृति दिनेछ भनेको छ है। अनि उपनियम 1 बमोजिम प्राप्त हुने वन पैदावार, यो 1 बमोजिम कटान गर्दा भएको वन पैदावार डिभिजनल वन अधिकृतले नियम 25 को बमोजिम लिलाम बिक्री गर्नेछ। तर त्यस्तो सार्वजनिक जग्गामा उपभोक्ता समूहबाट व्यवस्थापन भएको अवस्थामा त्यस्तो वन पैदावार उपभोक्ता समूहलाई हस्तान्तरण गर्नुपर्नेछ भनेको। अब यो चाहिँ वन एउटा बनाइएको छ, त्यो वन चाहिँ विकास निर्माण कामको लागि चाहिँ यो यसको सम्बन्धित माथिल्लो भनेको हाम्रो ऊ अनुसार चाहिँ स्वीकृत गरियो भयो यहाँ भएको। भने यसको के भन्यो त भन्दाखेरि यहाँ भएको यदि चाहिँ यो उपभोक्ता समूह मार्फत गरिएको छैन भने चाहिँ यहाँ भएको वन पैदावारहरू डिभिजन वन कार्यालयले यसैको यो नियमावलीको दफा 25मा चाहिँ त्यो वन पैदावार बिक्री वितरण सम्बन्धी व्यवस्थाको बारेमा बताइएको छ, त्यही अनुसार सो अनुरूप चाहिँ बिक्री वितरण गर्नुपर्छ। यदि त्यो यो ठाउँमा चाहिँ के छ त, यो ठाउँमा चाहिँ के छ त भन्दाखेरि सामुदायिक वन छ भने त्यो काठ वन पैदावार चाहिँ सामुदायिक वनलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले स्पष्ट लेखिदिएको छ है। अब सहरी वन विकास र व्यवस्थापन भनेको छ स्थानीय तहले आफ्नो क्षेत्रभित्र क्षेत्राधिकारभित्रको सहरभित्र पर्ने राष्ट्रिय वन बाहेकको, हेर्नुहोस् है, सहरभित्र पर्ने राष्ट्रिय वन बाहेकको, राष्ट्रिय वन भनेको अघि 5वटै कुराहरू 6वटै वनहरू आउँछन् है, बाहेकको कुनै सरकारी सार्वजनिक वा सङ्घ संस्थाको स्वामित्वमा रहेको खाली जग्गा, खुल्ला चौर, प्रति जग्गा, सडक किनारा, नहर किनार, नदी तथा ताल तलाइको किनार, सांस्कृतिक तथा धार्मिक क्षेत्र एवं खेल मैदान वरिपरि रहेको जग्गामा सहरी वनको स्थापना, विकास तथा व्यवस्थापन गर्न सक्नेछ भन्ने कुरा चाहिँ गर्यो यो कसले, स्थानीय तहले नै है। यो सबै ठाउँहरूमा जग्गा, खुल्ला चौर, प्रति सडक किनार, नहर किनार, नदी तथा ताल तलाइ किनार, सांस्कृतिक तथा धार्मिक क्षेत्र एवं खेल मैदान वरिपरि रहेको जग्गामा चाहिँ वनको स्थापना र विकास संरक्षण र व्यवस्थापन गर्ने कसले गर्न सक्ने हो, स्थानीय तहले। उपनियम 1 बमोजिमको जग्गामा स्थानीय तहले सहरी वनको विकास तथा व्यवस्थापनको लागि डिभिजनल वन अधिकृतसँग समन्वय गरी सहरी वन व्यवस्थापन योजना तयार गरी प्रदेश मन्त्रालयको सहमति लिई लागू गर्नुपर्नेछ भनेको के भन्यो, एक बमोजिमको जग्गा, यो विभिन्न किसिमको जग्गाहरू छन्, यसमा स्थानीय तहले सहरी वनको विकास तथा व्यवस्थापनको लागि चाहिँ डिभिजन वन अधिकृतसँग समन्वय गर्नु पर्यो र सहरी वन व्यवस्थापन योजना तयार गर्नु पर्यो र त्यो योजना चाहिँ प्रदेश मन्त्रालयबाट सहमति लिएर लागू गर्नुपर्छ भन्ने कुरा गर्यो। तर त्यस्तो जग्गा अन्य निकायको स्वामित्वमा रहेको भए व्यवस्थापन योजना तयार गर्दा सम्बन्धित निकायको समेत सहमति लिनुपर्छ। र 3मा 2 बमोजिमको व्यवस्थापन योजनाको आधारमा स्थानीय तहले सहरी वन को विकास, संरक्षण तथा हेरचाह गर्न सम्बन्धित वडा कार्यालयलाई जिम्मा दिन वा प्रचलित कानुन बमोजिम दर्ता भएका स्थानीय स्तरमा रहेका सङ्घ संस्था वा समूह वा निजी क्षेत्रको साझेदारी गर्न सक्नेछ है। यसरी साझेदारीमा पनि यो कामहरू गर्न सकिनेछ भन्ने कुरा गर्यो। र 4मा सहरी वनमा स्वीकृत व्यवस्थापन योजनामा उल्लेखित पर्यापर्यटन गतिविधि सञ्चालन गर्न सक्ने, त्यो स्वीकृत कार्ययोजना बनाउँदाखेरि सहरी वन व्यवस्थापनको योजना बनाउँदाखेरि पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सकिनेछ योजना अनुसार भन्ने कुरा गर्यो। 5मा चाहिँ सहरी वनमा वृक्षारोपण गर्दा जलवायु परिवर्तन न्यूनीकरण, जल तथा वायुका कारण हुने विपद जोखिम न्यूनीकरणमा सहयोग हुने सौन्दर्यवर्धक प्रजातिका बिरुवा रोपण हैन गर्न प्राथमिकता दिनुपर्नेछ भन्ने कुरा गर्यो। यो चाहिँ सहरी वनमा चाहिँ कस्तो किसिमको बिरुवा रोप्नु पर्ने, जलवायु न्यूनीकरण गर्ने, होइन, परिवर्तनलाई जल तथा वायुका कारणले हुने विपद जोखिममा न्यूनीकरण गर्ने र सौन्दर्यवर्धक हुनुपर्ने भनेको छ। र 6मा राष्ट्रिय वन क्षेत्र बाहेकका उपनियम 1 बमोजिमका क्षेत्रमा विभागले सम्बन्धित स्थानीय तहसँगको साझेदारीमा वनको संरक्षण विकास र संरक्षण र विकास गर्न सक्नेछ। यस नियम बमोजिम सहरी वन विकास गर्दा स्थानीय तहलाई प्राप्त रकम स्थानीय सञ्चित कोषमा जम्मा गर्नुपर्ने छ भन्ने कुरा चाहिँ गर्यो। अब मैले चाहिँ आजलाई यति नै गर्ने प्रयास गरेँ है। केही कुराहरू छ भने हामी छलफल गरौँ। हजुर, केही कुराहरू छ तपाईँहरूको भने सोध्न सक्नुहुन्छ है, एक एकजना गरेर।
सर, अघि मैले क्वेसन एउटा एउटा सोध्न खोजेको, अर्को टाइप गरेछु।
हजुर
यो छ नि सर, यो त्यो निजी आबादी जग्गाहरूमा होइन सर, त्यो एउटै स्थानीय तहभित्र आफ्नो घरायसी प्रयोजनको लागि काट्दा ओसार पसार गर्दा चाहिँ स्वीकृति चाहिन्छ छैन सर कसैको?
त्यहाँ के भनेको थियो अघि नियमावलीमा भन्दाखेरि
त्यहाँ छैन सर, त्यो मेरो क्वेसन।
जस्तो नियमावलीमा के कुरा गरेको छ भन्दाखेरि एउटै स्थानीय तहको भित्रको कुनै कुरा गरेकै छैन होइन। जस्तो त्यहाँ चाहिँ अब एउटा व्यावसायिक प्रयोजनको लागि कुरा गरेको छ, व्यावसायिक प्रयोजनलाई चाहिँ एउटा स्थानीय तहभित्र चाहिँ गर्दाखेरि डिभिजन वन के अरे एउटै स्थानीय तहभित्र छ भने त्यो सम्बन्धित स्थानीय तहको लिनुपर्छ भन्यो।
हजुर
अर्को चाहिँ एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा व्यावसायिक प्रयोजनका लागि छ डिभिजन वन कार्यालयले भन्यो। अनि एक स्थानीय तहबाट अर्को स्थानीय तहमा घरायसी प्रयोजनको लागि भने सम्बन्धित स्थानीय तहले दिने भन्ने कुरा गर्यो र एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ डिभिजन वन कार्यालयले भन्यो।
हजुर
यति मात्र कुराहरू भन्यो होइन। अनि हाम्रो के भन्छ यो उसले नियमावलीमा पनि के भने यसरी चाहिँ यो लिनुपर्ने यस्तो भन्यो।
हजुर।
अनि यो के चाहिँ भन्यो भन्दाखेरि यसले 3 को कुरा गर्यो, दफा यो के भन्यो ऐनको दफा 36 को उपदफा 3 बमोजिम स्वीकृति निजी वनको वन पैदावार स्थानीय तहभित्र ओसार पसार गर्दा स्थानीय तहले त्यस्तो वन पैदावारमा पहिचान सकिने चिन्ह लगाउनु पर्यो भन्यो। अनि 26(4) को भन्यो, अरू केही कुरा गरेन। अब घरायसी प्रयोजनको लागि त हामीले लिनु पर्दैन र अघि भनेको दफा के अरे नियमावलीको अनुसूची 38 मा भएको लागि त केही गर्नै पर्दैन, त्यो चाहिँ अरू कृषि बाली जस्तै गर्न सकिनेछ भन्यो। र यो स्थानीय तहभित्र घरायसी प्रयोजनको लागि चाहिँ यसले बोलेको छैन, त्यो नबोल्नु भनेको चाहिँ उनीहरूले आफै प्रयोग गर्न पाउँछ भन्ने कुराहरू हो। यदि स्वीकृति लिनु पर्यो भने चाहिँ कहाँबाट लिनुपर्छ भन्दा सम्बन्धित स्थानीय तहबाटै लिए नि हुन्छ, मात्र लिँदा हुन्छ।
सर, अनि हाम्रो त्यो निजी आबादी जग्गा अनि निजी वनमा लगाएको कुनै कुनै रुख प्रजातिहरू काट्दा चाहिँ त्यो काट्न पाइँदैन होइन सर?
साल प्रजातिको चाहिँ काट्न पाइँदैन भन्ने छ अहिले पनि है।
ए, अनि सर त्यो पहिला एकचोटि सामुदायिक वनमा पनि साल प्रजाति र खयर प्रजाति चाहिँ त्यो काटेर बिक्री वितरण गर्दा त्यसको कति प्रतिशत खै नेपाल सरकारले कसलाई
15% भनेको थियो पहिला।
पहिला, अहिले पनि त्यही छ कि छैन सर?
अहिले त ऐन नियमावलीमा केही बोलेको छैन होइन।
अहिले
अस्ति हामीले पढ्दाखेरि देखेनौँ नि। अनि के मात्र भनेको छ भन्दाखेरि सालको हकमा चाहिँ उपभोक्ता समूहलाई बाँकी बाँडेर बाँकी रहेको सालको हकमा चाहिँ त्यो सालको काठ र दाउरा चाहिँ 50% चाहिँ जहाँ जिल्ला वन पैदावार आपूर्ति समितिहरू भएको ठाउँमा त्यसलाई चाहिँ दिनुपर्ने भन्ने कुरा गरेको छ कि त्यो चाहिँ सरकारी दर रेटमा अनुसूची 6 कि कति अनुसारको दर रेट लिएर उसलाई दिन सक्ने मात्र भनेको छ, अरू त्यो बारेमा भनेको छैन, केही छैन।
सर, अनि कबुलियती वनको बारेमा अलिकति छ सर, म भनिहाल्छु ल।
हजुर,
यो कबुलियती वन नि सर, त्यो विपन्नमुखी र व्यावसायिक कबुलियती वनलाई दिने एकै खालको वन हो?
हो त्यो त कबुलियती वन भनेर त्यही नै हो कि, त्यही एउटै खाले वन हो।
एकै खालको। अनि सर विपन्नमुखी कबुलियती वन चाहिँ हामीले के अरे लिँदाखेरि चाहिँ निवेदन डिभिजन वन कार्यालयमा दिनुपर्छ।
हजुर, डिभिजन वन कार्यालयमा दिने हो।
अनि त्यो व्यवसाय कबुलियती वनको लागि चाहिँ त्यो उसले नै सूचना प्रकाशन गर्छ।
सूचना प्रकाशित गर्ने अहिले त त्यही भनेको नि, भदौ र माघमा के गर्नु पर्यो, सूचना प्रकाशित गर्ने वन सम्बन्धित विभागले भने, विभाग भनेको वन विभागले।
सर त्यो विपन्नमुखी कबुलियती वनको लागि निवेदन दिँदा चाहिँ त्यो जनता आफै सजग भएर जाने कि त्यो
समूह बनाउने 5 कम्तीमा 5 जनाको हुनुपर्छ भने त्यो समूह बनाएर दिने निवेदन दिने कि यसरी फलानु क्षेत्र त्यो वन क्षेत्र पनि हुनु पर्यो उल्लेख गरेर 4 किला उल्लेख गरेर त्यहाँ निवेदनको ढाँचा पनि दिएको छ होला।
आफै जाने मतलब डिभिजन वन कार्यालयले गर्नु भनेर त्यो इन्फर्म गर्दैन होइन अगाडि?
होइन, गर्दैन, तर त्यो अनुसारको ठाउँहरू हेरेर त्यो अनुसार चाहिँ लिनलाई आफै नै निवेदन लिएर जाने हो। अब डिभिजन वन कार्यालयको सहयोग उनीहरूसँग सम्पर्क गर्ने काम त गर्नु नै पर्छ त्यो
औपचारिक रूपमा। विपन्नमुखी कबुलियती वन डिभिजन वन कार्यालय प्रदान गर्छ अनि फिर्ता चाहिँ नेपाल सरकारले गर्छ भनेर।
होइन, त्यो डिभिजन वन कार्यालयले नै गर्ने हो। र एउटा चाहिँ अर्को चाहिँ के भनेको छ भन्दाखेरि यदि उनीहरूले वातावरण प्रतिकूल असर पर्ने कुनै कामहरू गरेको त्यस्तो देख्यो भने नेपाल सरकारले जुनसुकै बखतमा चाहिँ पनि फिर्ता गर्न सक्ने छ भनेको हो।
तर फिर्ता चाहिँ फेरि डिभिजन वन कार्यालयले गर्छ होइन सर?
दुइटै कुरा हो कि जस्तो चाहिँ के भनेको छ यहाँ हेर्नुहोस् है, यो नियममा के अरे ऐनमा के कुरा लेखेको छ भन्दाखेरि त्यो दुइटै व्यावसायिकको लागि पनि उसको लागि पनि फिर्ता गर्ने कबुलियती वन फिर्ता लिने। हेर्नुहोस् 27को 1मा कबुलियती वनमा सम्झौताको पक्ष वा अन्य कसैले कार्ययोजना विपरीत कुनै काम गरेमा वा वनमा हानि नोक्सानी पुर्याउने कार्य गरेमा डिभिजनल वन अधिकृतले त्यस्तो कबुलियती वन तोकिए बमोजिम फिर्ता लिने निर्णय गर्न सक्नेछ र त्यस्ता कार्य गर्ने व्यक्ति, सङ्घ संस्था वा समुदायलाई अन्य राष्ट्रिय वनमा कसुर गरेछ र सजाय हुन्छ। अनि यो यता भनेको के यहाँ के भन्यो भन्दाखेरि यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि दफा 26को उपदफा 2 बमोजिम उपलब्ध गराएको वन क्षेत्रमा वन संरक्षणको प्रतिकूल हुने गरी कुनै काम गरेमा नेपाल सरकारले जुनसुकै बखत त्यस्तो कबुलियती वन फिर्ता लिने निर्णय गर्न सक्छ। 26को 2 बमोजिम भनेको चाहिँ 26को 2 बमोजिम भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो गरिबमुखी 26को 2 भनेको यही हो। भनेपछि 26को 2 भने चाहिँ गरिबको रेखामुनि रहेकोलाई हो कि वातावरण प्रतिकूल असर हुने कुनै काम त्यस्तो गरेको छ भने चाहिँ नेपाल सरकारले पनि यसरी फिर्ता लिन्छ, फिर्ता लिएर सरकारद्वारा व्यवस्थित वनको रूपमा गर्न सक्ने छ भन्ने कुरा गरे हो त्यो। माथिको अनुसार चाहिँ एक अनुसार गऱ्यो भने डिभिजनल वन अधिकृतले फिर्ता लिने भयो। यस्तो फिर्ता लिएकोमा चाहिँ के गर्छ भन्दाखेरि 35 दिनभित्र चाहिँ महानिर्देशकलाई उजुर पनि गर्छ। उजुर महानिर्देशकले गरेको निर्णय अन्तिम हुन्छ। तर यो चाहिँ कुनै पनि बेला चाहिँ नेपाल सरकारलाई त्यस्तै दुई वन गराएको क्षेत्रमा वन क्षेत्रमा वन संरक्षणको प्रतिकूल हुने गरी कुनै काम गरेमा नेपाल सरकारले जुनसुकै भयो त्यस्तो कबुलियती वन फिर्ता लिने निर्णय गर्न सक्ने छ भनेर भनेको हो कि त्यो चाहिँ।
त्यति बेला चाहिँ उजुरी हाल्नै मिल्दैन होला नि सर?
उजुरी पनि चाहिँदैन, उजुरी पनि परेको हुनसक्छ अथवा त्यो आधारमा जे आधारमा त्यो चाहिँ यस्तो भएको छ कि छैन उनीहरूले हेरेर गर्ने हो कि त्यो नेपाल सरकारले।
व्यावसायिक कबुलियती वन चाहिँ डिभिजन वन कार्यालय नै फिर्ता दिन्छ होइन सर?
हजुर।
अनि सर विपन्नमुखी कबुलियती वनको कार्ययोजना चाहिँ स्थानीय तहको सहयोगमा सम्बन्धित वन उपभोक्ताले बनाउने हो?
उपभोक्ताले प्राविधिक सहयोग चाहिँ वन कर्मचारीले गर्ने हो। त्यही आधारमा चाहिँ बनाएर अनि पेस गरेपछि डिभिजनल वन अधिकृतले चाहिँ त्यो सदर स्वीकृत गर्ने हो।
हुन्छ सर।
हस्, अरू कोही साथीहरूको केही कुराहरू छ कि?